ल ल ल साथीहरू, हेर्नुहोस् एकचोटि यहाँ रोटी। ल साथीहरू, रोटी यति नै बनाइयो है। अनि ल मलाई सघाउनु चाहिँ हाम्रो काका श्रीकृष्ण काका आइसक्नु भएको छ। काकाले धमाधम हेर्दै गोलभेडाको अचार हो कि के के बनाउनु लाग्नु भएको छ, सब्जीहरू यता खाने हो। ल छिमेकी रोटी।
Good morning. How are you?
So फेरि पनि हेलो नमस्ते, welcome back to my channel. अनि welcome back, म पनि फेरि पनि स्वागत छ है तपाईँहरूलाई माइला भाइको युट्युब च्यानलमा। सो माइला भाइ आज बिहानै बाग बजारतिर आएको छ। अनि किन भन्दाखेरि सब्जी लिनको लागि, अरू बेला बेलुका जान्थ्यो भने आज बिहान, हिजो चाहिँ बेलुकासम्मको लागि मात्रै ल्याउनु भएको थियो। अनि त्यसैले गर्दाखेरि चाहिँ आज म बिहान गएको छु। अनि हेर्नु है त बिहानको हाम्रो, ओइ मामपा झन्डै फोन फस्याएर बिहानको अवस्था। यो रुख छ नि, यो चाहिँ हाम्रो चिउरीको रुख होला, यस्तो दामी छ चिउरी होइन। अनि ठिकै यता तलतिर चाहिँ रात बिर्से भन्छ गाउँतिर चाहिँ, त्यो रात बिर्से यस्तो फुलेछ, पुरा पहेँलो छ। योतिर यिनीहरू फुलहरू देख्नुभयो नि, यो चाहिँ सबै रात बिर्से फुल हो। यसले चाहिँ केराहरू पनि गुम्साउँछ नि पहिला पहिला होइन, हो त्यही फुल हो। एकछिनमा पछि आउँदाखेरि देखाउँछु तपाईँहरूलाई म। नाच न कान्छी, नाच। कहाँ कहाँ लाग्छ लाज? लाज कहाँ लाग्छ कान्छी? छिटो, कहाँ लाग्छ लाज? नाच गीत गाउँदै, छिटो छिटो नाच नाच न छिटो, म टिकटक बनाइदिइरहेको छु। बाई। ल हाम्रो कान्छी चाहिँ नाच्न खोजिरहेको थियो, लाज लाग्यो अरे, स्कुल जाने बेला पनि भएछ, नाचेन ऊ चाहिँ। अब अर्कोचोटि चाहिँ हाम्रो कान्छी नाचेको म देखाउँछु है त तपाईँहरूलाई। अनि मैले चाहिँ सब्जीहरू पनि लिएर आइसकेको छु, सब्जीहरू यहाँ छ होइन। अनि हामी चाहिँ चरपटे छिमेकी पसलमा आइसक्यौँ। अब यहाँबाट चाहिँ थोरै माथितिर पुगेपछि मेरो गन्तव्य टुङ्गिन्छ। अनि त्यहाँपछिबाट चाहिँ धमाधम मेरो काम गर्ने सुरुहरू हुन्छ है। त्यहाँ हाम्रो भाउजू, छिमेकी भाउजू यतै हुनुहुन्छ। भाउजू के छ, आरामै? भाउजू पनि ठिकै हुन्छ। दाजु के छ, आरामै तपाईँ पनि? ल ल, दाइको पनि पसल सुरु भइसकेको छ व्यापार गर्न धमाधम। अनि यता हाम्रो भिरकुटी बजार भनेपछि यतापट्टि छ है त, यो गेट नम्बर 1। अनि छिमेकीहरू पनि त्यहाँ छ। अघि चाहिँ मेरो अगाडि अगाडि आइरहेको थिएँ, अहिले सकिएछ अनि आइपुगिसक्यो। मेरो गन्तव्यसम्म चाहिँ म आइपुग्नु लागेँ। ल यता पाङ्रा मैले बनाउनुको लागि चाहिँ रेडी गरेँ है। अनि अरू सब्जीहरू पनि छ यता चाहिँ, सब्जीहरू राखेर आलुहरू राखेको छु। हाम्रो चाहिँ पानी ल्याउनु पनि पानी सकिरहेको छ। यता खाना यो भइहाल्यो, दाल पाकिसकेको छ। म धमाधम छु है त। सो ल है त साथीहरू, हिजो सुक्खा रोटी खाइयो होइन। अनि आज फेरि अर्को दिनमा चाहिँ हामीले सेल खाने विचार गर्यो क्या। सेल चाहिँ आफै मैले बनाउनु लागिरहेको छु होइन। अहिले चाहिँ मैले सब्जीहरू केलाइरहेको छु सेलको लागि। अब चाहिँ बोडी केलाउनु, आज चाहिँ बोडी खाऊँ भन्ने विचार भयो। अनि बोडी र आलुको तरकारी हुन्छ, अनि सेल बनाउने विचार गरेँ। त्यसको लागि चाहिँ हामीले पिठो रेडी गरिसकेको छौँ है। पिठो चाहिँ यहाँ चाहिँ हेर्नु त, पिठो चाहिँ यहाँ रेडी भइरहेको छ। अब हामी धमाधम काम गरिरहेको छौँ है त। अलिक एकछिनमा भेटौँ ल साथीहरू। के गर्नु, माइला भाइ हो, अनि सबै काम गर्न आउँछ, अलिकति गरिदिउँ होइन, मिठो मसिनो खाउँ भन्ने हिसाबले गर्यो। ल है त। अनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने लाइक र कमेन्ट गर्नु नबिर्सिनु होला है त। तपाईँहरूको माइला भाइ फेरि पनि काममा लागिसकेको छ है त, धमाधम। ल है साथीहरू, रोटी बनाउनको लागि प्रोसेस भइरहेको छ है। जानी नजानी युट्युब हेर्दै भने गरिरहेको छु। अनि यसमा चिनी पानी हालेको गुलियो तातो तताएर होइन, यसलाई यसरी त होला नि मुछ्ने कि के हो। अनि टक्क लाएर हल्का अब गिलो गिलो बनाउनु पर्ने हुन्छ है। अनि प्रोसेस त भइरहेको, यसलाई सिक्दैछु, जान्दैछु, गर्दैछु, हुँदैछ है, ठिकै छ। ल है त साथीहरू, यता चाहिँ अब तरकारीको लागि आलु बनाएको छु। अनि यता हक्क रेडी भइसक्यो, देखिसक्नु तपाईँहरूले। यसलाई हातले सट्ट खेलाएर गर्नुपर्ने हुन्छ। यता पनि रेडी गरिसकेको छु मैले होइन, तेल तताइरहेको छु। अब चाहिँ हामी रेडी गर्नुपर्ने हुन्छ, दाईहरू आउनुहुन्छ, सुरु गरेर टक्क लाएर म हातले बनाउँछु सुरुमा, अनि पछि चाहिँ गर्नुपर्ने हुन्छ है त। ल अब है धमाधम। ल मलाई सघाउनु चाहिँ हाम्रो काका श्रीकृष्ण काका आइसक्नु भएको छ। काकाले धमाधम हेर्दै गोलभेडाको अचार हो कि के के बनाउनु लाग्नु भएको छ, सब्जीहरू। यता चाहिँ हाम्रो तेल तातिरहेको छ।
अनि यता रेडी छ यो माल है। अनि एकदम धेरै एक्साइटेड नै एक्साइटेड छौँ हामी है, हो कि होइन भन्दा?
के के हो के के हो
धमाधम धमाधम। ल है त ल, हाम्रो चाहिँ यस्तै छ हतियारहरू, टमाटर, गोलभेडा सोलभेडा टाक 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 टुक पारेर। ल म रेडी भइहालेँ है त साथीहरू। अब साथीहरू अब चाहिँ मैले पहिलो रोटी चाहिँ हातले बनाउनु लागिरहेको छु, पछि चाहिँ प्लास्टिकले हाल्छ होइन। अझ सुरु उठ्यो यहाँ हेरौँ है त, दाइ यहाँ देखाउनु त।
दोहोरा किन दोहोरा हो?
ल साथीहरू, ए हातले छोप्यो क्या। ल साथीहरू पहिलो रोटी चाहिँ हालिदिइसकेँ, हातले हालिदिइसकेँ मैले। अब हेरौँ कस्तो खालको हुन्छ। अस्तिको पालि त ससुराले लाने जस्तो भएको थियो, योपालि कस्तो हुन्छ सो हेरौँ अब है। बबाल भयो त हातले त, मा कसमा हातले हान्दिउँ कि क्या म। हेर्नु त रोटी त बबाल भयो त यहाँ, बास यत्तिको भएपछि त सक्यो नि त।
यस्तो रोटी जिन्दगीमा खाइएको पनि थिएन, आज खाइने भयो।
डाइरेक्ट त सन्देश दाइले दिइहाल्छ क्या। ए यतापट्टि समात्नु न, क्यामेरा छोपिन्छ त।
छोपेको छैन क्या,
ल यति मात्रै यसरी मात्रै यसरी भयो भने ठ्याक्क देखिन्छ क्या, दुई ठाउँमा आउँछ नि त। ल हेर्नु त, घुमाइ घुमाइ रोटी बनाउने हो नि त हामी त।
घुमाइ घुमाइ खिच्दैछन्।
ए
फुल्यो त अनि
यति भएपछि त सकिहाल्यो नि त साथी हो।
रातै भएको छैन त नि,
रातो हुन्छ, रातो बिस्तारै हुन्छ नि साथी हो, किन आत्तिनु पर्यो, फर्स्ट टाइम त हो। हल्दर साहब तपाईँ कहाँ हो? यहाँ अलिक एक ठाउँमा धेरै भयो होइन, बाक्लो भयो,
अलिक ऊ भयो, बाक्लो पनि भयो पनि, यो बाक्लो, यो पनि बाक्लो भयो क्या। त्यो झर्नै मानेको छैन नि त्यो हातबाट नि,
अझै पातलो र हो र यो बाक्लो भएको त साथीहरू
कि के हो त? झर्नै मान्नु होइन, झर्न नमानेको हो जस्तो गऱ्यो कि अनि कि ठिकै हो? झरी फेरि भरे अहिले तिमी चल्दै जाएर त किन त्यसो अहिले?
त्यो अब फर्स्ट टाइमहरू अनुभव नभएर हो नि त। यस्तै हाल्ने हो नि त खासमा त। नपत्ता हेर्नु त यहाँ भाँडामा त राम्रो बस्छ त, गोलो गोलो रोटी ठ्याक्कै।
ट्राई त्यहाँ गर क्या, ट्रायल त्यहाँ गर, ट्रायल लिऊ।
यहाँ ट्रायल दिनु पर्ने, यता रोटी डढ्नु लागिसक्यो, ठिकै छ, केही छैन होइन। धमाधम छौँ। तपाईँहरूको माया भाइ एकदम काम सिक्ने क्रममा छ। यो रोटी रातो बनाउनुको लागि त बेसार सेसार त केही त हाल्दैन नि, म थाहा होइन, फर्स्ट टाइम हो।
बेसन हाल्नुपर्छ होला,
अनि कस्तो कस्तो रातो त भएको छैन, सेतो छ रोटी त, किन हो? अनि ठिकै छ, कोसिस भइरह।
भर्खर पाक्दैछ अनि
रोटी नपाकेर भन्ने कुरा भन्ने हामीलाई थाहा भइसक्यो, सन्तोष दाले भन्नुभएको होइन। अब पाक्छ, यहाँहरूले एक ट्रायल दिन्छु ल, म ट्रायलमा पास हुन्छ भन्नु। यहाँ ट्रायल हेर्नु है त। अँ
छट्टै निकालिहाल्ने क्या एक राउन्ड लाएर,
ए
छट्टै काट्ने क्या एक प्रकार भएपछि।
सिकारु हो, फर्स्ट टाइम हो होइन, भइहाल्छ। सेलिब्रेटीले गर्ने काम मैले गरिरहेको छु नि त। तपाईँहरूको माइला भाइ माइली बहिनी भन्दा पनि हुन्छ होला हो। अब त के गर्ने है, सबै काम आफै गर्नुपर्छ। माइला भाइ भन्दा कि बहिनी भनेको गाह्रो छ मलाई। ठिकै छ, मिलाएर भन्नु होला। रोटी त पाकिरह, रोटी त भत्ता भयो त। अब सेतै निकालेर खाने कुरा भएन, रोटी रातो हुनैपर्छ। अनि हामीसँग तेल त कम त नभएको होला सायद होइन, तेल त यतिकै छ, ठिकै होला।
तेलले बबाल धेरै छ त्यो त,
ए तेल नतातेर चाहिँ भन्ने कुरा हो, हो बल्ल थाहा भयो हजुर, तेल चाहिँ नतातेर रहेछ भन्ने कुरा थाहा भयो कि हामीलाई।
तेल चाहिँ नतातेको छैन।
ल ठिकै छ, हाम्रो प्रोसेस भइरह।
ल अहिले अब एकछिनमा गरौँ,
एकछिन पछाडि भेटौँ है त हामी। ल
4 मिनट भइसक्यो।
ल आइटम त बनिसक्यो साथी हो, आइटम
फेरि भ्लगर पनि हो फेरि,
त यो खतरै बनिसक्यो नि त हो। फेरि यता
त्यही कुको कमाउनुको लागि नि, कन्टेन्टको लागि बनाएको हुन्छ।
हाम्रो कन्टेन्टको लागि हो खासमा त। ल यता रेडी भइरहेको छ, रोटी हाल्नु सुरु है मैले चाहिँ। ल ल ल साथी हो हेर्नुहोस् एकचोटि यहाँ रोटी। ल है त, ल ल ल मैले बिहे गरेको छैन कि, अनि यसो ससुराल लानुको लागि रोटी बनाउन सिक्दैछु हो मौका पारेर। यस्तै छ साथी हो रोटी, के गर्नु।
कसको छोरी बिहे गर्ने, जे होस् ससुरालीमा रोटी चाहिँ दामी खुवाउने भयो क्या, त्यो बेलै विचार गर्न ल भयो। यस्तो राम्रो केटो उम्केला फेरि।
हेर्नु त रोटी त बास, केही गर्नु नसके पनि रोटी बनाएर भयो भने पाल्छु हौ म त। रोटी बाटोमा रोटी र चिया राखेपछि त इनफ, घर त ठरिहाल्छ नि त्यति भएपछि।
जसले पनि मलाई छोरी दिनुहुन्छ नि एकदम ढुक्क भएर छोरी दिँदा हुन्छ, किनभनेदेखि म रोटी बनाएर भए पनि छोरी तपाईँको छोरी पाल्छु म।
ओइ के भन्नु के हो के
ल साथीहरू, रोटी यति नै बनाइयो है। अनि अझ खानालाई रेडी गरिरहेको छौँ, यता आइटम बनिरहेको छ। हामीले चाहिँ मासु नबनाएको के, रोटीमा ग्रेभी, भेजिटेरियन ग्रेभी बनाएको छौँ है। यति भइसक्यो, काम भइहाल्छ। अनि सो ल साथीहरू, अनि अब चाहिँ हजुर फोन गरेको थिएँ उठाएन, अनि
फोन पनि काट्छ, के गर्ने हो?
आउँदैछ आउँदैछ भने बुझ्नु भयो, आउँदैछ यता कता होला।
कहाँ हो?
ल हामीले रोटी सोटी बनाएँ, पसिना खलखल तातोले गरमले होइन। मैले पनि बनाएँ, दाइले पनि हाल्नुभयो, राम्रो भयो। सो अब चाहिँ यो चाँडै आउँदैछ युट्युबमा है साथी हो। अहिले रातको 7-8 बज्नु आइसक्यो। अनि अब चाहिँ खानाको लागि रेडी गर्नुपर्ने हुन्छ है। अब खाने बेलामा भेटौँ होला साथीहरू। अझै तातो तातो छ, नखाउँ। दाइहरू पनि रेडी भइसक्नु भयो। ल टक्क टक्क सर्ट ला दाइ पनि रेडी भइसक्नु भयो रोटी खानको लागि। कस्तो लागिरहेको तपाईँलाई?
रोटी
अब धेरै पछि रोटी बनाउनु लागिरहेको छ नि, कस्तो लागिरहेको भन्नुहोस् ल।
एकदम फिलिङ ह्याप्पी भनौँ होइन, एक्साइटेड भएको छ, एक्साइटेड भइएको छ आज।
एक्साइटेड।
फर्स्ट टाइम हाम्रो अवश्य मैले खान लागेको, अस्ति अस्ति पनि साथीहरूले चाहिँ बनाएर खानु भएको रहेछ, फर्स्ट टाइम खान लागेको छु। रोटी एकदम बवाल बनाएको छ, अघि हामी टेस्ट पनि गरिसकेको हौँ, एकदम दामी छ।
देखा।
सुनिल भाइलाई विशेष धन्यवाद।
विशेष गरी धन्यवाद तपाईँहरूलाई, मिठो मानेर खाना आँट्नु है। ल साथीहरू, अँध्यारोमा मलाई देख्छ कि देख्दैन, चिन्नुहुन्छ कि हुन्न थाहा भएन, तर जे भए पनि म आइसकेँ। तपाईँहरूको माइला भाइ आज माइली बहिनी बनेर चाहिँ रोटी बनाइसकेको छ भन्नुपर्छ खासमा। अनि जे भने पनि तपाईँहरूकै आफ्नो मान्छे हो म है। सो अनि उज्यालो भइसक्यो, अब चाहिँ चिन्नुभयो होला मलाई होइन। तपाईँहरूको माइला भाइ नै हो, माइली बहिनी त होइन पक्कै पनि। ल अब हामी चाहिँ खानुको लागि रेडी गर्नुपर्ने हुन्छ। आइटमहरू चाहिँ मैले नै रेडी गरेर बनाउनु पर्ने हुन्छ है, यहाँ हाल्नुपर्ने, सेट गर्नुपर्ने हुन्छ। अब म सेट गर्छु, अनि खाने बेला भेटौँ है त साथीहरू। हाल्दै टक्क रोटी त थालमा देखाउँदा त
यो रोटी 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 सलोडे सलोडे राईमाइलाले गाउँमा छोडे।
राई माइलाले गाउँै छोडेछ। हो, यो रोटी खाएपछि चाहिँ राई माइला फेरि जसरी घरबाट आएको थियो घुमेर आउँछ अरे भन्ने हाम्रो समाजमा चाहिँ त्यो खालको कल्चर छ है।
फर्केर घुमेर आउँछ क्या।
सो अनि राई माइला पनि खाने हो। ल छिमेकी रोटी आमामामामा, यो सुरु सुरुमा बनाएको रोटी हो, लास्ट हार्ड छ। खानु रोटी, खानु खानु
हजुर खानु खानु हजुर, म त पुगेको है,
खानु सब ल लजाउनुहुन्छ सब।
म चाहिँ पुगेको होइन तपाईँहरू।
ल ल साथीहरू है, यता चाहिँ गम कि गम सेकिसक्यो दाइले, गम कि गम। हाम्रो मालहरू सक्नु सक्नु लागेको छ। यता आइटमहरू पनि सक्दैछ, सकिँदैछ। म चाहिँ बनाउँदा बनाउँदै अलिकति अलिक अहाएँ म, अनि भएन।
ऊ अलिकति सब्जी छ है
ल दाइले नै खाएर गर्मी भएर एकदम फ्या फ्या गर्दै बसिराख्नु भएको छ है। यस्तै छ साथी हो, के गर्नु, तपाईँहरूको माइला भाइले यस्तै बनायो। अनि यो के को सेलिब्रेसन भन्नुहुन्छ होला त? 500 पुगेकोमा, 500 सब्सक्राइबर पुगेकोमा यो सेलिब्रेसन हो। 500 मात्रै भयो यत्रो चाहिँ। ल भयो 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 भयो। ल 500 पुगेकोमा सेलिब्रेसन है त। कस्तो दामी हावा आयो साथी हो।
भनेर भनौँ, कल्चर स्पष्ट आएको छैन।
ल साथीहरू, अब रोटीहरू पनि खाइयो। अनि एकदम धेरै गर्मी छ हाम्रो चाहिँ होइन। सो गर्मी भएकोले गर्दाखेरि चाहिँ अब हामी चाहिँ म चाहिँ एकछिन नुहाउनु पऱ्यो, फ्रेस हुनु पऱ्यो। एकछिन बाहिर बसेको थिएँ हावा खाएर, मच्छरहरू लाग्नु सुरु भइसकेको छ। अनि अब चाहिँ म नुहाउँछु, अनि सिधै म बेडमा जान्छु, अनि बेडमा गएपछि भेट्नुपर्ने हुन्छ होइन। अनि थोरै मैले फ्यामिलीहरूलाई पनि टाइम दिनुपर्ने हुन्छ, मैले फ्यामिलीहरूलाई सम्झिनु पर्ने हुन्छ, मेरो विशेष गरी मेरो आमालाई, अनि त्यहाँदेखि बाँकी सम्झिनु पर्ने मेरो इष्टमित्रहरूलाई सम्झिनु पर्ने हुन्छ। विशेष गरी म सबैभन्दा सुरुमा आमालाई चाहिँ म सम्झिनु पर्ने हुन्छ है त। किन भन्दा मेरो आमाको स्वास्थ्य अवस्था अलिक ठिक छैन, अलिकति सुगर अनि प्रेसरहरूको अलिकति तलमाथि गडबड भइरहेको छ, एकदम धेरै टेन्सन अनि नराम्रो लाग्छ है। सबैभन्दा पनि मेन कुरा भनेको आमाको टेन्सन लाग्छ। नभए सबै कुराहरू चलिरहेको छ विशेष गरी त होइन। मेरो जिन्दगी त लाथाङ लुथुङ भए पनि चलाइरहेको छ, चलिरहेको। विशेष गरी मेरो आमालाई चाहिँ स्वास्थ्य अवस्था ठिक नभएकोले गर्दाखेरि आफूले रेखदेख गर्नु पनि सकिँदैन, आफू नजिक पनि छैन होइन।
अनि भनेको बेला पैसा पठाउनु पठाउन सकिएको छैन, किन भन्दाखेरि हामी त महिनाको स्यालेरी पठाउने मान्छे हो, महिना मर्नै पर्छ होइन। अनि अब खोजखाज गरेर भए पनि काम चलाउनु पर्ने हुन्छ गाउँमा। अनि अब त्यही भएर भए पनि त्यसरी भए पनि आमाले चाहिँ अहिलेसम्म गरिराख्नु भएको छ होइन। अनि महिना मरेपछि चाहिँ मैले आमालाई पठाउनु पर्ने हुन्छ। अनि यहीँबाट भिडियोबाटै भन्न चाहन्छु होइन, मेरो आमाको चाहिँ स्वास्थ्य अवस्था एकदम छिटो नै ठिक होस् भन्न चाहन्छु। नराम्रो लाग्छ जे भने म एकदम शुभचिन्तक हुँ त, आमाको साथमा नभए पनि टाढा भए पनि मैले आमालाई एकदम धेरै मिस गरिरहेको छु है त। तपाईँको माइला छोराले एकदम धेरै मिस गरिरहेको छ आमा। यस्तै छ, के गर्नु, छोरा परदेशमा छ, चिन्ता नलिनु होइन, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला भन्न चाहन्छु म यहाँ मेरो भिडियो मार्फत तपाईँलाई। तपाईँले पनि हेर्नुहुन्छ होला नि त कहिलेकाहीँ होइन, यसो हेर्नुभयो भने यसो रुनु चाहिँ नरुनु है। फेरि आमा चाहिँ कस्तो हुन्छ भने एकदम हाम्रो टाढा छौँ नि त, अनि एकदम हामी यसरी बोलेको देख्दाखेरि चाहिँ आमा धेरै मन दुखाउनुहुन्छ। अनि मैले त देख्दिनँ तपाईँ रुनुभयो भने पनि, अनि नरुनु पनि होला, मन थामेर बस्नु होला भन्न चाहन्छु। यस्तै छ, के गर्नु, गरिब भएर गरिब भइयो, गरिब भएर जन्मेको भन्नु मिल्दैन होइन, अबको दिनहरूमा धनी हुन सकिन्छ। यस्तै छ, दुःखै दुःख भयो। सो अब छोराहरू ठुलो भइसकेको छ, अब पनि अवश्य सुखको दिन आउँछ होला, तर केही समय केही वर्ष पर्खिनु होला आमा, अवश्य छोराले कमाउँछ, केही गर्छ प्रगति भन्ने आश छ, गर्दैछु होला जहाँसम्म होला है। तपाईँहरूको आशीर्वाद हामीलाई अझै पनि चाहिन्छ है। ल बेलैमा खाना खानु होला, बेलैमा सुत्नु होला। अब बाबा मम्मी एकदम राम्रोसँगले बस्नु होला, झगडा नगर्नु होला। झगडा त गर्नुहुन्न र पनि अब बर्खा लागेको छ, गर्मी धेरै छ, आफ्नो ख्याल गर्नु होला, पानीहरू खाँदै गर्नु होला है। ल राखेँ आमा, पछि भेटौँला है त अर्को भिडियोमा। गर्मी धेरै छ, यसो अब नुहाउनु पऱ्यो आमा है। नुहाइ गरेर चाहिँ एकदम फ्रेस भएर सुत्नुपर्ने हुन्छ। भोलि बिहान फेरि बिहानै उठ्नुपर्छ। अनि यस्तो छ। अनि हामीले चाहिँ हाम्रो मकैबारीहरू सबै भाँचिसक्यौँ है त, यतापट्टिको चाहिँ यतातिरको मकैबारीहरू सबै फाँडिदियौँ हामीले। म चाहिँ नुहाएर आइसकेँ होइन, एकदम फ्रेस भएर। अनि मलाई चाहिँ के भन्दाखेरि तितेपाती चाहिरहेको छ, अनि तितेपाती यता पछाडिपट्टि होला, अनि त्यो तितेपाती म खोज्नु जाँदैछु यता। अहिले त्यहाँ हेरौँ, तितेपाती भेट्यो भने टिपौँला है। ल है त साथीहरू, म चाहिँ बिहान भयो अनि म चाहिँ आज अहिले पानी खोल्न आएको छु। अब पानी खोल्नु पर्ने हुन्छ टक्क लाएर, हाम्रो पानी सकिएको छ अफिसमा। अनि अहिले चाहिँ म ठ्याक्कै लाएर तपाईँहरूको बगैँचामा छु। अनि बगैँचामा चाहिँ किन भन्दाखेरि आज चाहिँ तपाईँको के जयन्ती हो, पृथ्वी जयन्ती हो र के के हो। यहाँ चाहिँ स्काउटको टोलीहरू आएको रहेछ फुलहरू रोप्नको लागि। सानो बालबालिकाहरू हुनुहुन्छ। अनि ल
ल साथीहरू, आजको भ्लग चाहिँ यति नै होइन। अनि तपाईँहरूलाई कस्तो लाग्छ एउटा भए पनि कमेन्ट छोडिदिनु होला। अनि के भन्न चाहन्छु भन्दाखेरि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र एक लाइक अनि कमेन्ट हानिदिनु होला। अनि पुरानो हुनुहुन्छ भने चाहिँ लाइक र कमेन्ट हानिदिए पुग्छ है त, त्यति चाहिँ गर्न नबिर्सिनु होला है त। अब हामी नेक्स्ट भ्लगमा चाहिँ।